Silence in the court.
विकसित राजनीतिक घटनाक्रमले के देखाउँछ? दुर्गा प्रसाईलाई आजीवन जेल हाल्छ सरकारले, यो आकर्षित हुन्छ?
अब अहिले तपाईँको सरकारले कसैलाई आजीवन जेल हालेर जेलमा राखेर मात्रै समस्याको समाधान हुन्छ? कसैलाई पक्रेर मात्रै समस्याको समाधान हुन्छ? राज्यको के जाँदाखेरि शक्ति जब आन्दोलन चलिरहेको छ भने यो शिक्षकको यत्रो आन्दोलन छ, यो शिक्षकको आन्दोलनमा शिक्षकलाई थुनेर सकिन्छ? यत्रो सहकारी पीडितको आन्दोलन छ, सहकारी पीडितलाई सबैलाई थुनेर सकिन्छ? त्यसकारण आन्दोलनकर्ता सबैलाई थुनेर चाहिँ यसको समस्या समाधान होइन, यसको समस्याको समाधान खोज्नुपर्छ। किन भन्दा कोही पनि यो देशका नागरिकहरू कोही पनि बर्बाद नहोस्, कोही नागरिक पनि असुरक्षित नहोस्, कसैले पनि अन्यायमा पर्नु नपरोस्, कोही पनि पीडित नहुनु परोस्, कोही पनि भ्रष्टाचार गरेर यो देशबाट उम्किनु नपरोस्। यस्तो खालको चाहिँ सबैले एउटा आन्दोलनको यो हो नि त मकसद। त्यसकारण यो राम्रो गरौँ देशलाई भन्दा भन्दै अब राम्रो गर्न नदिने अथवा भ्रष्टाचारलाई उन्मूलन गर्न नदिने, नागरिकहरूलाई बचाउँछु भन्दा पनि बचाउन नदिने यो खालको चाहिँ कार्य भयो भने राज्यलाई त जनताहरूले यो राज्य होइन भनेर हेर्ला नि।
होइन, दुर्गा प्रसाईले के भन्नुभयो? तपाईँ उहाँ सँगसँगै निस्किनु भएको थियो भित्रबाट।
होइन, मलाई चाहिँ त्यहाँ षड्यन्त्रपूर्वक तरिकाले मेरो चाहिँ ज्यानको खतरा भएको कारणले म त्यहाँबाट सुरक्षित हुनको लागि भारतसम्म पुगेको हो भन्ने कुरा।
हजुर, उहाँले म अझै आत्तिएको छैन, विचलित भएको छैन भन्नु
अहिलेसम्म ऊ आत्तिएको छैन, ऊ जस्ताको तस्तै छ, उसको मनोबल घटेको छैन, मनोबल उच्चै छ। त्यसकारण यो आन्दोलन हो। त्यसकारण आन्दोलन भनेको आजै हुने होइन। तपाईँको 7 सालदेखिको आन्दोलनले वर्ष 63 सालमा बल्ल तपाईँको चाहिँ एउटा राजतन्त्रलाई तपाईँको यस एउटा चाहिँ एक किसिमको चाहिँ तपाईँ आन्दोलनबाट राजतन्त्र पछि पर्नु परेको अवस्था छ। त्यसकारण आन्दोलन भनेको आजको भोलि हुने कुरा पनि होइन।
होइन। यो मुद्दाले अब फौजदारी अभियोगतिर जान्छ कि यतापट्टि चाहिँ राजनीतिक चाहिँ उतिर जान्छ ल भन्नु त?
होइन, फौजदारी अभियोग त जसले फौजदारी कार्य गरेको छ, फौजदारी कार्य गर्नेहरूलाई फौजदारी कानुन अनुसार सजाय भइ नै हाल्छ।
होइन, दुर्गा प्रसाईलाई त्यो हुन्छ कि हुँदैन? त्यो आकर्षित हुन्छ कि हुँदैन?
फौजदारी कार्य गरेको छ भने दुर्गा प्रसाईलाई पनि आकर्षित हुन्छ, किन ऊ पनि एउटा के भन्दा त्यसको जिम्मेवार पक्ष भएको हुनाले फौजदारी कार्यमा सरिक छ भने हुन्छ, त्यसमा दुई मात्रै छैन, जोसुकै हुन्छ।
अब चाहिँ नि जस्तो प्रहरीले राति दुर्गा प्रसाई पक्राउ परेको छैन भनेर विज्ञप्ति निकाल्नुभयो, एकछिनमा अर्को पक्राउ पऱ्यो भनेर निकालियो। प्रहरीले किन चाहिँ उहाँलाई यो ढाकछोप गरिरहेको छ यो अवस्था?
होइन, त्यो अगाडिको कुरा नगरौँ। तर बिहान 10 बजीतिर जब भारत सरकारले जब बुझायो त्यसपछि हामीले हेरिरहेको छौँ नि दुर्गा प्रसाई चाहिँ के भने नेपालमा प्रवेश गरेको। त्यसकारण त्योभन्दा अगाडि आएका समाचारहरू त ठिकै होला नि त्यो समयको लागि, समयअनुसारका समाचार हेरौँ हामी।
होइन, दुर्गा प्रसाईले आफै आत्मसमर्पण गरे हुन् कि प्रहरीले घोक्याएर ल्याएर समात्यो हुन्?
होइन, आत्मसमर्पण गर्यो, आत्मसमर्पणै गर्यो।
ठ्याक्कै
भारतमा गएर म चाहिँ असुरक्षित छु, त्यसकारण मलाई चाहिँ संरक्षण चाहियो भनेर भारत सरकारलाई गुहार गरेको हुँदा भारत सरकारले चाहिँ तिम्रो चाहिँ कुनै व्यक्ति नागरिक यहाँ आएको हुनाले हामीले तिम्रो नागरिक तिमीलाई नै बुझाउँछु भनेर बुझाएको हो।
भनेपछि भारत सरकारले समातेर बुझाएको हो दुर्गा प्रसाईलाई, यहाँ नेपाल प्रहरीले गएर समायो होइन?
एकदम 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 भारत सरकारले सुपुर्दी गरेको तपाईँले लाइभ देखिराख्नु भएको छ। मेची किनारको पुलमा भारत सरकारका प्रहरीले नेपाल सरकारलाई हस्तान्तरण गरेको त देखिराख्नु भएको छ नि, हामीले पनि त्यही हेऱ्यौँ। त्यसकारण के हो त भन्दाखेरि भारत सरकारले सुपुर्दगी ऐन अन्तर्गत के भन्दा राज्यका कुनै नागरिकहरूले कुनै देशमा गएर अर्को देशमा बस्छन् भने त्यसलाई चाहिँ सुपुर्दी गर्नुपर्ने अधिकार हुन्छ, त्यो अधिकार प्रयोग गरेर गरेको अवस्था हो। भारतले पनि एउटा नैतिक समर्थन गरेको अवस्था,
होइन, उहाँले आत्मसमर्पण गरे हो त दुर्गा प्रसाईले? त्यो पनि होला।
आत्मसमर्पण गर्यो अहिले पनि अहिले पनि भनिरहेको सुन्नुहोस् न,
कसरी गरे हो त? भागेर चाहिँ नि दुर्गा प्रसाई भारतमा लुक्ने भाग्ने, म कतै भागेको छैन भन्ने, डराएको छैन भन्ने, अनि
सुन त्यो आन्दोलनमा सुन्नुहोस्, आन्दोलनमा प्रहरीले गोली चलाउनु लाठीचार्ज गर्नु भनेको आन्दोलनकर्तालाई भगाउने हो, मार्ने होइन। प्रहरीले पनि मार्ने काम गरे हुँदैन, त्यति सोचै हुँदैन। त्यसकारण भगाउने हो, पहिला लाठीचार्ज गरेर भगाउने हो, अश्रु ग्यास अनि भाग्ने ठाउँ पनि दिनुपर्छ। फेरि भाग्ने ठाउँ दिएर तिमी र यो साइडबाट भाग, हामी भगाउँदैछौँ भन्नुपर्छ क्या प्रहरीले। त्यस किसिमले आन्दोलनमा लाठीचार्ज गर्ने हो। त्यो भाग्ने ठाउँ नभइकन नागरिकलाई चाहिँ बिचमा चेपुवा बनाएर हिर्काइयो मारियो भने त्यो पनि अपराध हो। त्यस्तो खालको चाहिँ के भयो भन्दाखेरि चारैतिर प्रहरी बसिया छन्, एउटा चाहिँ के भन्दाखेरि नागरिकहरू बिचमा छन्। त्यस्तो अवस्थामा भाग्ने ठाउँ पनि छैन, अश्रु ग्यास फालिएको छ, चारैतिरबाट घेराउमा परेका छन्। यो अवस्थामा चाहिँ के भन्दा दुर्गा प्रसाईको इन्ट्री भइरहेछ। त्यो इन्ट्री हुनुभन्दा अगाडि नै मञ्चमा चाहिँ के छ भन्दा अश्रु ग्यास फालिएको अवस्था छ। अब यी सबै घटनाले के देखाउँछ भन्दा त्यो आतङ्कित बनाएर नागरिकहरूलाई के भने सुरक्षित रूपमा भाग्न, त्यसमा प्रहरी पनि आफ्नो ज्यान जोगाउन भागेका हुन्छ। तपाईँले देखिराख्नु भएको, प्रहरीले पनि आफ्नो ज्यान बचाउन भाग्नुपर्छ, नागरिकले पनि भाग्नुपर्छ, समयअनुसार हुन्छ। त्यसकारण त्यहाँ पत्रकार पनि भागे होलान्, त्यहाँ मानवाधिकार पनि भागे होलान्, त्यहाँ सबै आन्दोलनमा सहभागीहरू सबै भाग्छन्।
होइन, अब दुर्गा प्रसाईको राजनीतिक जीवन सकिएको हो अब ठ्याक्कै भन्नु।
कसरी सकिन्छ? कसरी राजनीति गर्छु भन्ने मान्छेले आफूले राजनीतिमा आत्मसमर्पण नगरेसम्म सिद्धिन्छ।
तपाईँ
राजनीतिमा आत्मसमर्पण गर्नु पर्यो। म अब राजनीति गर्दिनँ भन्यो भने चाहिँ सिद्धियो।
त्यो नबनेसम्म त उसको राजनीतिक उद्देश्य त निरन्तर चलिरहन्छ।
होइन, त्यसो भने के त उहाँको यो प्रधानमन्त्री बन्ने लक्षण हो त? किनभने केपी भाइ पनि 14 वर्ष जेल बसेर बन्नुभएको थियो, अन्य चाहिँ साथीहरू अन्य नेताहरू धेरै जेलमेल भोगेर बन्नुभएको थियो देशका चाहिँ।
अब रविजी पनि जेलमै बसिरहेको छन् अहिले होइन, बसेर अब जेलमै बसेर आउनेहरू त अब भोलि बालेन पनि बस्ने अवस्था होला। त्यसकारण जेलमा बस्दैमा पनि प्रधानमन्त्री हुने कुरा हुँदैन। अब देशलाई हाँक्ने क्षमता पनि हुनु पर्यो है। उसले आफै भनेको छ म 8 क्लास पढेको, मैले प्रधानमन्त्री नै हुनुपर्छ भन्ने छैन। देशको अवस्था राम्रो होस्, भ्रष्टाचार उन्मूलन होस्, नागरिकहरू उत्पीडनबाट नमरोस्, ब्याङ्क पीडितबाट नमरोस्, लघुवृत्तबाट पीडित भएर नमरोस्, यो नागरिकहरूको जीवन स्तर उठाउनु पर्यो, सुरक्षाकर्मीहरूको पनि जीवन स्तर उठाउनु पर्यो, सबैको जीवन स्तर उठाउनुपर्छ भन्ने कुरा राखेको हुनाले यो चाहिँ के भन्दा यो आन्दोलन मर्दैन।
होइन, उहाँले म बाघ हुँ, बाघलाई चाहिँ स्यालहरूले समाउन सक्दैन, खेतमा शिकार गर्न सक्दैन भनेर भन्नुभएको थियो केही दिन अगाडि। आज चाहिँ लुटुको भिजेको मुसा जस्तो बिरालो जस्तो भएर आउनु भएको छ।
होइन, भिजेको मिसा कस्तो हुन्छ, ती सुरक्षाकर्मी हाम्रै दाजुभाइ हुने, हाम्रै दाजुभाइ सुरक्षाकर्मीको बिचमा सुरक्षित भएर बसेको मान्छेलाई कसरी भिजेको मुखा भन्ने? त्यो त के भन्दा प्रहरीको सुरक्षित अवस्थामा सुरक्षित टाइममा म आउँछु भनेर आएको अवस्था हो।
होइन, उहाँले भन्नुभएको थियो म सिंह हुँ, सिंहलाई बाघलाई यिनीहरूले चाहिँ एउटा रौँ पनि हल्लाउन सक्दैन भनेर भन्नुभएको थियो नि भिडियोमा आएको।
होइन होइन, सिंहलाई पनि त्यो धेरै झ्याकझ्याक झुकझुक पारिसकेपछि सिंह एकछिन गएर आराम लिन्छ क्या, त्यो खालको स्वभाव हुन्छ। त्यस कारण उसले पनि अब केही क्षणको लागि उसले चाहिँ के भने आफ्नो उसले पनि सोच्नु पऱ्यो नि फेरि होइन, सोच्नको लागि उसले सोच्न बाध्य भयो। किन भन्दा ऊमाथि चाहिँ आफ्नो जीवनको असुरक्षा देखियो, त्यो कारणले चाहिँ उसले भनिरहेको छ म असुरक्षित भएको कारणले भाग्यो हो भनिरहेको हुनाले।
भनेपछि दुर्गा प्रसाई सिंहै हुन् तपाईँको विचारमा, तपाईँको उमा
होइन, कोही सिंह अथवा यो भन्नुभन्दा पनि अहिले हामीले देशको परिवर्तनको लागि होइन, देशको परिवर्तनको लागि सबै नागरिक नै एउटा अगाडि बढिरहेको अवस्था छ, सबै बुद्धिजीवीहरू अगाडि बढिरहेको छ। हामीले यसलाई सिंह यो चाहिँ स्याल नभनौँ, हामी सबै सिंह हो। किनभने आन्दोलन गर्ने मान्छे सबै सिंह हुन्छ। किनभने आन्दोलनको उद्देश्य त जनताको जीवनस्तर उठाउनु छ, भ्रष्टाचारलाई अन्त्य गर्नु छ।
हो। तपाईँहरूको उद्देश्य त्यो हो, तर तपाईँहरूले त त्यहाँ हिंसा मचाउनु भयो, तोडफोड गर्नुभयो, मान्छे मार्नुभयो, त्यो हो त आन्दोलनको उद्देश्य त्यो हो त?
त्यसका होइन होइन, हिंसा मचाउनेहरूलाई सुन्नुहोस् सुन्नुहोस्, हिंसा सुन्नुहोस् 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 हिंसा सुन्नुहोस्, हिंसा मचाउने मान्छेहरूलाई होइन, हिंसा मचाउने मान्छेहरूलाई राज्यको कानुनमा आउँछन्, त्यसमा कुनै पनि छैन।
तपाईँ विद्वान अधिवक्ता हुनुहुन्छ, तपाईँले बाङ्गोटीको कुरो गर्न मिल्दैन, दारा नचपाई कुरा गर्नुहोस्। तपाईँले जनतालाई उकास्ने भाँड्ने काम नगर्नुहोस्, तपाईँलाई पनि सरकारले समाउन सक्छ।
त्यसकारण हिंसा मचाउने भड्काउ गर्ने खालको गर्नु भएन। नागरिकहरूलाई नागरिकले भोगेका कुरा, नागरिकले पाएका समस्याहरू, नागरिकले परेका उत्पीडनहरूको बारेमा मात्रै बोल्दा एकदमै राम्रो हुन्छ। उहाँका केही भाषणहरू, केही कुराहरू चाहिँ बढी आएकै हो होइन, नागरिकले महसुसै गरे हो होइन। ती कुराहरूले जस्तो सञ्जालमा सबै कुराहरू आउँछ, ती कुराहरूले नै अपराध हुन्छ भन्ने होइन नि।
अब अन्तिममा सारा नेपालीले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, दुर्गा प्रसाईलाई कस्तो कारबाही हुन्छ, उनलाई अब के साँच्चीकै आजीवन जेल कारावास हुन्छ भन्ने कुराहरू आएको, के भन्नुहुन्छ सारा सम्पूर्ण जनतालाई?
होइन, कानुनले तपाईँको जेल आजीवन कारावास हुने खालको त कानुन नै छैन होइन। तपाईँले भन्न खोजे त्यस्तो खालको कानुनै छैन। अब उहाँलाई लाउने फौजदारी अभियोग हो, राज्य विरुद्धको कसुर हो। अब राज्य उल्टाउन उहाँले चाहिँ कहाँ सैनिक कमान्डर बनेर अथवा सेनाहरूलाई हात हतियारसँग सुसज्जित गरेर देशको सत्ता पल्टाउन काम गरेको होइन क्या। र सर्वसाधारण नागरिकले महात्मा गान्धी जस्तो बनेर नागरिकले आन्दोलन गर्न पाउँदैन भन्ने कुरा हाम्रो संविधानले लेखेको छ।
होइन, उहाँलाई कति वर्ष जेल सजाय हुन सक्छ ठ्याक्कै भन्नुहोस् त, कानुनमा के छ?
अहिले तपाईँको अभियोगै लागेको छैन, बयानै आएको छैन, अहिले कति वर्ष भन्ने सफाइ पाउने अवस्था पनि छ, तुरुन्तै रिहा हुनुपर्ने अवस्था छ। भोलि सरकारहरू सबै मिल्यो, त्यो सरकारहरूले वार्ता गरेर मिल्यो भने भोलि सबैलाई आम माफी हुन्छ। त्यसकारण यो के भन्दा राजनीतिक मुद्दा हो,
राजनीतिक मुद्दा हो त्यो भन्न सकिन्छ, तर सरकारले फौजदारी मुद्दा लागेको छ,
राजनीतिक मुद्दा हो। सुन्नुहोस्, भोलि राज्यले
यो कुनै पनि हालतमा क्षम्य हुँदैन यो आन्दोलन, यो घटना भनेर भने।
सुन्नुहोस् न, राज्यले वार्तामा आएर नागरिकका समस्या समाधान गर्ने हो भने यो चाहिँ के भने राजनीतिक मुद्दाको रूपमा, यो चाहिँ आस्थाको बन्दीको रूपमा हेर्नु
होइन, पूर्व राजालाई संसदीय छानबिन समितिमा चाहिँ संसदीय समितिमा बोलाउने, बयान लिने भन्ने प्रस्तावहरू आएको छ।
होइन। त्यो बोलाउने भनेको हाम्रो बालेनजीले चिठी काटे जस्तै हो। बालेनजीले चिठी काट्दाखेरि के भयो भन्दाखेरि त्यो चिठी चाहिँ कानुन सम्मत भएन। त्यस्तै कानुन सम्मत नहुने साथ के हुन्छ भन्दाखेरि जनताको विरोध हुन्छ। कानुन सम्मत हुनुपर्छ, सबै कुरा कानुन सम्मत छ भने राजालाई बोलाउने, हिजो मानव अधिकार आयोगमा जनआन्दोलनमा पनि बोलाएकै थियो त, राजा उपस्थित भएकै हो त होइन। त्यसैले कानुन सम्मत तरिकाले कानुन अनुसार चाहिँ के छ भन्दा अनुसन्धान कसैलाई गर्न मिल्छ भने राजा पनि त्यसमा चाहिँ पछि हट्नेवाला हो।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
नमस्कार।
तर यो शिक्षक आन्दोलनको बारेमा।